गुड। अस्ति भर्खर एकजना साथी भेट भएको थियो अनि तपाईँको विषयमा सानो कुरा भएको थियो र आर्थिक रूपमा पनि यहाँले अहिले धेरै नै फाइदा उठाउनु भएको छ फिल्मी क्षेत्रबाट भन्ने कुराहरू सुने, कुरा ठिकै हो?
फिल्म लाइन राइट, तपाईँले राइट सुन्नुभएको हो। मतलब अब फिल्म लाइनमा लागेर मैले जबदेखि फिल्म इन्डस्ट्रीमा मैले कदम हालेँ पहिला चाली, त्यति बेला मेरो प्यारेन्ट्सहरू अब यो डुब्ने भयो, बर्बाद हुने भयो। किनभनेदेखि त्यति बेला फिल्म इन्डस्ट्रीमा लागेर कोही मान्छेले दुई छाक खान सक्ने स्थिति थिएन। जबकि मेरो ब्याकग्राउन्ड भन्दाखेरि मेरो होल फ्यामिली जस्तो मेरो धेरै जस्तो हाफ अफ the family चाहिँ मेरो तपाईँको आर्मीमा छन् भनेदेखि बाँकी चाहिँ मेरो एयरलाइन्समा छन्। जस्तो मेरो मामाहरू पाइलट छ, मेरो भाइहरू अहिले सिनियर पाइलटहरू भइसक्यो भनेदेखि अब यस्तो क्षेत्रमा नलागेर त कहाँ यो फिल्म क्षेत्रमा लागेको भनेर मतलब दुई छाक खानुलाई पनि यसले भोलिपर्सि के गरेर खाने हो भन्ने थियो भनेदेखि, तर म त्यो यही क्षेत्रमा लागेर आज म दुई छाक खान पनि सक्छु, मेरो बालबच्चालाई म पढाउन पनि सक्छु। हो भयङ्कर म अरबौँपति भइनँ होला, तर मलाई त्यो अरबपति सायद किनभने मेरो यही बिजनेस सेक्टरमा नेपालको टप 10मा पर्ने बिजनेसम्यानहरू नाम लिनु पर्दाखेरि they are my class friends होइन, उनीहरूसँग मैले सिकेर धेरै पैसा कमाउनु पनि सक्थेँ होला।
हजुर।
तर मलाई ह्याप्पी कहाँ लाग्छ भन्दाखेरि त्यो पैसा अथवा पोस्ट मेरै साथीहरू मभन्दा फुचे फुचेहरू नै अहिले तपाईँको मन्त्री भइसकेका छ, मेरो क्लास फ्रेन्डहरू मन्त्री भइसकेका छन्।
हजुर।
भनेको त्यो राजनीतिमा लागे पनि ठुल्ठुलो चेयर पनि कमाइसक्नुमा पनि बसिसकिन्थ्यो होला। तर राजनीति र त्यो पैसा कमाउनुपट्टि नलागिकन खालि तन मन धनले दर्शकको मन जित्नु र दर्शकको मन मस्तिष्क र मुटुमा बस्नु मैले रुचाएको थिएँ र त्यो मैले पाएँ। त्यो जस्तो अपार सम्पत्ति संसारमा मलाई अरू केही पनि लाग्दैन।
हो, तपाईँको परिचय त संसारले नै भनौँ न, अब एक प्रकारले अब फिल्म क्षेत्रमा तपाईँलाई नचिन्ने मान्छे कमै होला नि।
आज म संसारभरि फैलिएको जहाँसुकै बसेको नेपालीकोमा दाजुभाइकोमा जाउँ, उनीहरूले मलाई जहाँ पनि त्यति माया गर्नुहुन्छ।
चिनिहाल्छ तपाईँलाई।
त्यो मेरो लागि त्यो कुनै पनि नेपालको टप मोस्ट बिजनेसम्यानले पनि त्यो पाउँदैन र टप मोस्ट चेयरम्यानले पनि, चेयरमा बस्ने चेयरम्यानले पनि पाउँदैन।
फिल्मको तपाईँ एउटा आइकन नै हो नेपाली फिल्मको एउटा। पाउँदैन,
त्यो चेयर त उसको आउँछ जान्छ, तर मेरो त्यो माया त कहिले पनि जाँदैन।
पाउँदैन, जाँदैन, कोही सक्दैन। त्यो तपाईँको कुरा एकदम सही हो। मैले पनि भनौँ न अब धेरै ठाउँमा जान्छु, जता गए पनि तपाईँको नाम देख्छु, बडा खुसी लागेर आउँछ। किन तपाईँहरू झन्डै तपाईँ हामी एउटै बेलाको कलेज पढ्दा एउटै समयको साथीभाइ, म पनि तपाईँको के कसो हुँदैछ साथीभाइहरूलाई सोध्छु। प्रयाग ताम्राकार मेरो एकदमै बेस्ट फ्रेन्ड हो, तपाईँको मित्र रहेछ, आज मात्र थाहा पाएँ। उहाँले चाहिँ जहाँ भेटे पनि जिक्र गर्नुहुन्थ्यो तपाईँको विषयमा। जे होस्, आज एकदमै खुसी लाग्यो। अब फिल्म इन्डस्ट्रीमा मै कुरा यसो गरौँ, फिल्म इन्डस्ट्रीमा धेरै किसिमको कन्ट्रोभर्सी कुराहरू सुन्नमा आयो। म नेपाल आएको 2 हप्ता पनि भएको छैन, त्यो विषयमा यहाँको केही यसो केही कुराहरू प्रकाश पारिदिन सक्नु?
कन्ट्रोभर्सी तपाईँको फिल्म इन्डस्ट्रीमा मात्रै होइन, हरेक राजनीतिमा पनि कन्ट्रोभर्सी छ, डक्टरमा पनि छ, इन्जिनियरमा पनि छ, everywhere in the world संसारभरि नै कन्ट्रोभर्सी हरेक चिजमा छ। तर फिल्म इन्डस्ट्रीको कन्ट्रोभर्सी किन तपाईँको चाँडै फैलिन्छ भनेदेखि because they are more popular र धेरै आफूले चाहेको कलाकारहरूको बारेमा मान्छेहरू धेरै जिज्ञासा राख्न चाहन्छन्, के खान्छ, के कहाँ सुत्छ, के गरिरहेको छ, कसरी उसको दिनचर्या बितिराखेको छ, अथवा के नराम्रो चिज गर्छ, यसको नराम्रो पक्ष के हो, त्यो जान्नुलाई हामीलाई माया गर्ने दर्शकहरूलाई इन्ट्रेस्ट बढी भएको कारणले गर्दाखेरि बढी हामी पपुलर भएको मात्रै हो। नभए controversy is all over the world, every फिल्डमा छ।
Thank you. अब यसो हाम्रो दर्शकहरूलाई हजुर केही सन्देश, मिठो सन्देश, फिल्मी क्षेत्रमा आउन चाहने युवाहरू होलान्, तपाईँहरूलाई अब के अरे आइडल बनाएर होइन, भुवन केसी एउटा मेरो आइडल हो भन्ने मान्छेहरू थुप्रै छन् युवाहरू, म पनि फिल्मी क्षेत्रमा जान चाहन्छु भन्ने युवा युवतीहरू होलान्, उहाँहरूलाई के किसिमको सन्देश, मिठो सन्देशहरू दिन चाहनुहुन्छ? के छ इन्करेजमेन्ट साइडबाट होस् अरू?
अफकोर्स म जो पनि फिल्म इन्डस्ट्रीमा आउन चाहने नयाँ या पुराना या बुढाबुढी दाजु, कुनै पनि वर्गको, कुनै पनि एजको वर्गको दाजुभाइ दिदीबहिनीहरूलाई म हाम्रो फिल्म इन्डस्ट्रीमा पहिला त म welcome गर्न चाहन्छु, उहाँहरूलाई हामी स्वागत गर्न चाहन्छु। हाम्रो तर्फबाट सक्दो जहिले पनि हाम्रो तर्फबाट सपोर्ट हुने नै छ। तर एउटै कुरा, आउनुभन्दा अगाडि, फिल्म इन्डस्ट्रीमा आउनुभन्दा अगाडि तन मन धनले म यही इन्डस्ट्रीमा बाँच्छु, यही इन्डस्ट्रीमा मर्छु, खान पाए पनि खान नपाए पनि, सक्सेस भए पनि सक्सेस नभए पनि भनेर दृढ सङ्कल्प गरेर आउनुभयो भने सक्सेस हुनुहुन्छ। अदरवाइज कहिले पनि जस्तो कसैले न कसैले नाम कमाएको देखेर यो हिरो भयो अथवा यो हिरोइन भयो म पनि हुन सक्छु भनेको भरमा क्षणिक त्यो क्षेत्रमा आउनुभयो भनेदेखि त्यो आयाराम गयाराम हुन्छ। त्यसले गर्दाखेरि कुन जस्तो तपाईँलाई कुनै पनि जस्तो मानिलिनुहोस् तेन्जिङ शेर्पाले हिमाल चढेको देख्दाखेरि भोलि म पनि हिमाल चढ्न सुरु गरेँ भनेदेखि म सायद त्यो पिकमा पुग्न सक्दिनँ होला। म्याराडोनाले फुटबल लिएर दौडेको देखेर मलाई पनि फुटबल लिएर दौडिँदैमा म फुल, त्यसको लागि तन मन धनले त्यसमै तपाईँ समर्पित भएर आउनुहोस्, तपाईँ सक्सेस एक दिन जरुर हुनुहुन्छ। We are always with you.
Thank you भुवनज्यू, तपाईँको अमूल्य समयलाई खेर फालेर म मेरो यो सानो इन्टरभ्यूमा जुन सहभागी भइदिनु भयो, यसको लागि म दर्शकहरू साथसाथै अरू मेरो यहाँ प्रिय साथीहरूको तर्फबाट यहाँलाई अन्तर्हृदयबाट धन्यवाद दिँदै आजको यो इन्टरभ्यू यहाँ नै अन्त गरौँ होला, किनभने हजुर यस अति नै व्यस्त हुनुहुन्छ, आफ्नो नयाँ फिल्मलाई यताउति प्रचार प्रसार गर्ने, डिस्ट्रिब्युसन गर्ने काममा आफै लागिरहनु भएको छ।
Thank you very much. तपाईँको
बडा खुसी लाग्यो। तपाईँ अझै पहिला जस्तो हुनुहुन्थ्यो त्यही किसिमको तपाईँमा स्फूर्ति देखेँ होइन बोल्दाखेरि।
मेरो हरेक फिल्ममा स्क्रिप्ट लेख्नुदेखि लिएर गानादेखि लिएर एभ्री चिजमा सबै चिज मैले नै गर्छु, एकदम म ज्यान दिएर गर्छु म, होइन। त्यसले गर्दाखेरि पनि सायद त्यसमा सक्सेस हुनुमा सायद त्यसमा केही हात होला। र अन्तमा यो मेरो इन्टरभ्यू हेरिराख्नुभएको सम्पूर्ण श्रोता दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु कि तपाईँहरूको अपार माया र स्नेहले म आज भुवन केसी भएको छु। सधैँ तपाईँहरूको माया र स्नेह, तपाईँहरूको ममता सधैँ चाहिरहन्छु। Thank you very much.
Thank you Bhuwanji. भविष्यमा पनि फेरि यस्तै भेटहरू गरौँला हामी अनि कुराकानी गरौँला। आजलाई बिदा हौँ, धन्यवाद।
चखुमन रात कता कोही रोइरहे झैँ मायालु होला कि गाजल पोखिएर चखुमन रात। मेरो भन्नु तिमी एउटै भएन देऊ।